ल यो चढ्दै यहाँ चाहिँ यस्तो रहेछ। हेलो एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel. अहिले गाडी के अरे भिडियो स्टार्ट गर्नु गाडी परिआयो, त्यो भएकोले केही साउन्ड सुनेन। भिडियो के हेर्ने होला न तिमीले फोटो। अनि त्यसपछि के साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। मेरो नेपालको भ्लग आउन थालिसकेको छ, तपाईँहरूलाई थाहा छँदैछ होइन। मेरो भिडियो हेर्नुभएको छ भने ब्याक टु नेपालको भ्लग मेरो स्टार्ट भइसकेको छ है। अनि त्यसपछि अब हाम्रोतिर चाहिँ यतातिर फुल फुलिरहेको रहेछ, अनि भाइरल रोड अरे क्या यो चाहिँ। यो सातो बाटोमा लक्ष्मीथानमा पर्छ होइन, हामी बसेको नजिकै। अनि म चाहिँ खास यही फुलमा भनेर चाहिँ आएको होइन नि त। अनि त्यसपछि म आफ्नो काममै हिँडेको, अनि अलिकति छिटो भएर चाहिँ यहाँ बहिनीलाई बोलाएँ। अनि बहिनी आएर चाहिँ उसको ठुलो रहर यो फुलमा फोटो खिच्ने होइन। अनि त्यो भएकोले म पनि लु न त भिडियो स्टार्ट हानिदिउँ। तपाईँहरूलाई पनि यता अब को को आउनुभएको छ, को को आउनुभएको छैन होइन, आउनुभएको छैन भने आउनुहोस्। र अब योभन्दा बब्बाल कोरियामा भिडियो फोटो खिचेर आएको होइन। त्यताको हेरेर त यो त के नि जस्तो हो, तर पनि केही छैन, हाम्रो नेपालको एउटा फुल होइन, भाइरल ठाउँ। अनि त्यो भएकोले मैले भिडियो स्टार्ट गरिदिएको छु। फुल फुलिरहेको छ। अनि अब यो चाहिँ हाम्रो पर्पल कलर छ नि त, कोरियामा चाहिँ पिङ्क कलर व्हाइट कलर हुन्थ्यो होइन, यो चाहिँ एकदम पुरै पर्पल कलर छ क्या। मैले कोरियामा यो पर्पल देखेको थिइनँ। तपाईँहरूलाई म नेपालैबाट भए पनि कोरियामा हुने साथीहरूलाई चाहिँ पर्पल कलरको फुल देखाउँदैछु ल। फोटो खिच्नेहरूको त भिड कति कति। अनि यता चाहिँ पुरा भाइहरू चाहिँ यसरी फोटो पनि खिच्ने ग्राफर हुन्छ होइन। कोरियामा चाहिँ हामीले यस्तो ग्राफर भेट्यौँ, यस्तो ग्राफर भेटेको भएदेखि म
यसमा सिम छैन कि? चाहिँदैन कि?
भाइले पोस्ट सिकाउँदैछ यता बहिनीलाई। यसरी भेटेको भएदेखि उहाँ हामी दुईजना खिच्दिउँ होला रे क्या, अझ भेटेन। यस्तो फुल फुलिरहेको छ यो सातो बाटो ठ्याक्कै दबागाउँ बाटो पनि भन्छ, बालासी थान पनि भन्छ होइन। यहाँनिर यस्तो फुल फुलिरहेको छ, खै भाइरल भन्छ। अब पहिला त वाउ लाग्थ्यो, तर उताको फुलहरू अब कति धेरै देखेर आएँ नि त म, त्यो भएकोले चाहिँ ठिकै।
नाना हेलो म चाहिँ आउने एक्साइट थिएँ होइन बिहानदेखि।
यता चाहिँ पुरै के हो, के भयो?
म भन्नु लागेको थिएँ होइन कि त्यहाँ ब्लगमा
ए अँ, अनि उसलाई नलिएकोले यी परेर बसिरहेको थियो। अनि त्यसपछि मेरो काम चाहिँ अलिक चाँडै भएर चाहिँ उसको रहर पुरा गरिदिएको छु। ल फोटो खिचिसक्यौ?
सके।
यसको चाहिँ टिकटकमा धेरै आउँछ है। ल है सोल्टीहरू, यता मेरो बहिनी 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 सोध्नुहुन्थ्यो मेरो भ्लगमा। ल धेरै छ। खै भाइ फोटो कस्तो आएछ धेरै? अहिले चाहिँ मान्छे चाहिँ एकदमै भिड। अनि यो रोडमा चाहिँ खासै गाडी हिँडिरहेको छैन नि त। अनि यतातिर पनि त्यत्तिकै अझ गाडी रोकेर अब कति टाढो टाढोबाट पनि आउँछ नि त। अहिले टिकटक हेरेर मान्छेहरू चाहिँ धेरै आउँदो रहेछ। अनि गाडीले पनि ठ्याक्क त्यहाँ रोकिदिँदो रहेछ क्या आइसक्रिम। तर एकदमै यहाँ चाहिँ सुसु गनायो मलाई चाहिँ, त्यो भएकोले म चाहिँ अब बहिनीको फोटोहरू खिचिसकेँ र बहिनीको इच्छा पुरा भइगयो, मैले खिच्दै भिडियोहरू गर्दै होइन। अब चाहिँ हामी घरतिर जान्छौँ। यो यहाँको धुलो घामले गर्दाखेरि चाहिँ अलिक क्लियर देखिरहेको छुइनँ मैले नि। मान्छेको भिड, फोटो खिच्ने भिडियो गर्ने फोटोग्राफरहरूको। अब यहाँबाट यसरी यता त चोर बाटो हुन्छ क्या, यसरी छिर्ने हो यहाँबाट। नबस, कस्तो मुख गनाएको छ, रातभरि यतै सुसु गर्छ कि के हो। निस्केको। अब गएर बच्चाहरू स्कुलबाट आएपछि फेरि यता कता जाउलाखेलतिर एक महिना के भयो अरे मेला त्यस्तै के थियो अरे, त्यहाँ चाहिँ जाने जाने भनिरहेको रहेछ। अब हिजोसम्म भनेर चाहिँ थियो अरे टाइम। अब के छ टाइम छ भने चाहिँ त्यहाँनिर लग्नुपर्ने छ आमैलाई र छोरोलाई घुमाउनको लागि। ब्लग हुनेछ गयो नि भने पनि कतिपय तपाईँहरूले।
पानी रहेछ नि,
त्यो पनि पस्न पाइन्छ कि त्यहाँ अर्कै टिकट छ?
त्यहाँ सबै आइटमको अलग अलग टिकट छ। यहाँ चाहिँ गेटको एन्ट्री फ्री हो
1 2 3 4 5 जना कति भयो त?
5 जनाको 750 रुपियाँ। रोटेटिङ खानालाई।
होइन,
मैले एक्वेरियमको त मेन गेटमा छ भने।
म त यतै छिर्नलाई हो कि भनेर।
ए मैले पनि त्यही।
ए हो, ल ल त्यसो भए ल ल देख्नुभयो त, आउँदिनँ भन्नुहुन्थ्यो होइन, कस्तो चाहिँ रहेछ त? कोरियाको लट्टे जस्तै। ल हेर्नु, यहाँ खेल्ने ठाउँ। ओ हो, ल बेबीहरू दादाहरू के के खेल्ने यहाँ? हजुर एकछिन त। फिस फिस यो फिस हेर्ने होला, फिस यता होला। यहाँनिर चाहिँ हाम्रो के अरे नेपालकै पहिलोचोटि राखेको भनेको छ, हेरौँ कस्तो के रहेछ। टिकट होला बाबु, टिकट सिस्टम होला। कता हो फिस भएको चाहिँ?
त्यही भित्र होला।
हो टिकट, ओके टिकट काट्नु पर्ने रहेछ। हामी चाहिँ बच्चाहरूको स्कुल बिदा भएर आएको, अनि र पनि घाम चाहिँ यति धेरै छ कि। यसको टिकट कता रहेछ भन बुझ त। यो भित्रको एक महिना भन्थ्यो तर टाइम थप्ने भनेकोले चाहिँ हामीले पाइयो, नत्र हिजै उठ्ने होला यिनीहरू सायद। टिकट कहाँ रहेछ? सूचना सूचना, टिकट काउन्टरै बन्द छ त यहाँ। ल नेपालकै पहिलो पटक हुन गइरहेको भनेर त्यहाँ फुकी पनि राखेको छ होइन। साँच्चै हेर्दाखेरि अब यो जाउला खेलमा, किनकि म जाउला खेल नजिकै हो नि त, त्यो भएकोले यस्तो राखेको पनि थिएन। यता बच्चाहरूले गर्दाखेरि पनि धेरै कुराहरू थाहा हुन्छ। ए टिकट चाहिँ पाइएन, टिकट कहाँ रहेछ? आकाशबाट हाम फालेको म त। तिमीहरू नखेल्ने दादा, यिनीहरू होइन, आऊ यता बच्चाको खेल्नेहरू छ, आऊ आऊ बेबी आऊ यता। कस्तो केही पनि हजुर, पहिला खेल्ने कुराहरू खेल अनि खाने। हजुर मलाई उहाँ ज्वाइँले ढाँटेर कहाँ यो हो र, यो त नर्मल हो। हजुर तिमीहरू के खेल्ने ल भन, के के खेल्ने? यिनीहरू सबै बन्द भइसकेको बाबु। यो ट्रेन हो, यो सर्ट ट्रेन हो। खेल्ने यसमा, यसमा खेल्ने? पहिला खेल अनि बाबु। ल यहाँ फोटो खिच, ल खिच। टिकट देखाएर बाबु, सस्तो रहेछ टिकट पनि 150 हजुर। तर उता कोरियातिर चाहिँ मेन गेटमा टिकट काटिसकेपछि चाहिँ यस्तो क्या आमा, सबै खेल्न पाउँछ होइन मेन गेटमा। अब हाम्रो चाहिँ यहाँनिर फरक फरक, अब फिसको फरक, गेमको अर्कै। यहाँ देखाउनुहोस् टिकट, ल देऊ देऊ दादा भाइलाई देऊ त के भन्दो रहेछ।
2082मा सहभागी बन्नुहोस्।
ल let's go,
2082 साल वैशाख 6 गतेबाट सुरु भइसकेको छ।
let's go.
कार्यक्रम हुने स्थान ललितपुर चिडियाखानासँगैको फुटबल ग्राउन्ड।
कस्तो छ
हेर्न नछुटाउनु होला है।
हो गएर के गर्नुपर्छ?
यति ठुलो एक्सपोमा तपाईँ मात्र होइन, तपाईँको परिवार अनि साथीभाइ सबैलाई लिएर आउनुहोस्।
होमवर्क भएको छैन, होमवर्क भएको छैन।
यो फिस टनेल एक्सपो हेर्नका लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ।
ल अब हामी ल ल ल ल जाउँ। अहिले यसले फेरि कपिराइट लाग्न सक्छ।
2082 साल ज्येष्ठ 10 गतेसम्म ललितपुर चिडियाखानासँगैको फुटबल ग्राउन्डमा फिस टनेल एक्सपो 2082।
ए टाइम थपेछ, जेठको 10 गतेसम्म अरे। नत्र अस्ति चाहिँ के अरे यिनीहरूले बाबुले चाहिँ भनेको भनेकै गरेर मैले चाहिँ नेटतिर हेर्दाखेरि चाहिँ हिजोसम्मको मात्रै थियो नि त। अनि त्यसपछि टाइम थपेछ 10 दिनको लागि। फोटो खिच्नु न त यहाँ, ओइ बाबा न फोटो खिच्नु न पहिला। बेबी फोटो खिच्नु पहिला। अब यहाँदेखि इन्ट्री छ। एकछिन बेबी, अब भित्र कस्तो छ हेर्ने, बच्चाहरूको एक्साइटेड।
सकिनेछ।
ल आमा बस्नु,
अनौठो मजा लिन सकिन्छ अनि साथमा अन्य थुप्रै खेलका
यो पुरानो बाटो।
हस्पिटल चलाउनु मिल्दैन है।
ल हेर बाबु।
माछा पत्र
हाम्रो आमाले नि भिडियो गर्दै हुनुहुन्छ। यस यतिको बनाएको हो। यताबाट चिसो हावा आउने एसी पनि राखिदिइ छोडेको रहेछ है त। तर भिडियो चाहिँ राम्रो आइरहेको छैन है, यस्तै भइरहेको छ है। हो अब सबैतिर गर्नु पर्यो नि त। हो ए ल यहाँ चाहिँ यस्तो रहेछ। आमामामा भिड त के। ल बेबी हिँड ल। मान्छे त कति हो कति थियो यहाँनिर। योहरू यस बनाएको यतिको नेपालको पहिलोचोटि भनेर अब मैले अघि भनिरहेको थिएँ होइन, फुकिराखेको छ बाहिर। त्यस त्यस राम्रो रहेछ। खै भिडियोहरू गरौँ न, फोटो खिच त भएन। हजुर हामीलाई अस्ति के आमा तिमीहरू हेर्ने।
माछाहरूलाई निहाल्न सकिनेछ।
ल जान बाबु, अब यो बच्चाहरूसँग
सुनामी 360 भाइरल टिममा चढेर अनौठो मजा लिन सकिन्छ अनि साथमा अन्य थुप्रै खेलका मजा लिनका लागि आउनुहोस् तपाईँ अनि तपाईँको सम्पूर्ण परिवार।
ल दुईजना बस्दा हुन्छ, दुईजना बस्दा हुन्छ यहाँ।
यो फिस टनेल एक्सपो हेर्नका लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ।
बच्चाहरूले गर्दा हामी ठुलो पनि खेल्न पर्यो। ठुलो नपसी चाहिँ नखेल्ने रे हो। अनि त्यो भएकोले चाहिँ ठुलो पनि बच्चा जस्तै खेल्न लाग्यो।
2082 साल ज्येष्ठ 10 गतेसम्म ललितपुर चिडियाखानासँगैको फुटबल ग्राउन्डमा फिस टनेल एक्सपो 2082।
ए साथीहरू ट्रेन होइन, हाम्रो आमा चाहिँ नखेल्ने रे।
ललितपुर फिस टनेल एक्सपो 2082
ट्रेन चढ्दैछौँ हामी,
हार्दिक स्वागत छ।
पल्दै जाने। ल
2082 साल ज्येष्ठ 10 गतेसम्म ललितपुर चिडियाखानासँगैको फुटबल
ल ला आमा नि खेलेको नि छोरा उहाँ कोरियामा, आमा नि खेलेको नि उहाँ कोरियामा।
2082।
हजुर पापाले मलाई झुक्काएर खेलाउनु भएको हो।
फिस टनेल एक्सपोमा के के हुँदैछ त? सिङ्गापुर एसए अन्तर्राष्ट्रिय खेल
ल यहीँ यहाँ छ। ल यता छोरा र भदै चाहिँ यता खेल्न थालिसकेको छ खेल्ने भनेर
परिवार अनि साथीभाइ सबैलाई लिएर आउनुहोस्। यो फिस टनेल एक्सपो हेर्नका लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ।
चढ्दैछ त्यहाँनिर।
2082 साल ज्येष्ठ 10 गतेसम्म ललितपुर चिडियाखानासँगैको फुटबल ग्राउन्डमा फिस टनेल एक्सपो 2082।
ललितपुर फिस टनेल एक्सपो 2082
हजुर जाने
नेपालमै पहिलो पटक तपाईँहरूको सहर ललितपुरमा ललितपुर फिस मजा लिन सकिन्छ अनि साथमा अन्य थुप्रै खेलका मजा लिनका लागि आउनुहोस् तपाईँ अनि तपाईँको सम्पूर्ण परिवार।
बाबु बाबु तिम्रो पाइतालीकोमा सारा त।
ललितपुर फिस टनेल एक्सपो 2082।
गुड। ल फन फन परिसकेको छ। अब हामी निस्किने टाइम चाहिँ मेरो छोरा ओहो के भन्छ ल न आऊ आऊ बेबी आऊ। ए बेलुकी भइसक्यो लाइट। लगनखेल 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 चाहिँ यति धेरै प्याक हुन्छ, बाटो पनि जाम हुन्छ। अनि के भयो बेबी? ए ए
यो हरेकको खाएर के खोकी लाग्छ।
सर के खोकेको खोकी लागेको होइन, उभो हेर। के डराइराखेको बेबी लगेर काहीँ नभएको। ल यिनीहरू यतातिर पनि घुम्नु आइसक्यो फेरि। यता पनि ल पकै, उता पनि ल पकै।
यो केटाको
मेरो कस्तो हामीले चाहिँ हिजोको भिडियो चाहिँ अहिले के गर्दैछौँ भन्यो
एडिट गर्दैछौँ, अब अपलोड हुनु लागेको छ, आउनु लागेको छ, हेर्नु होला
तपाईँहरू सबैजनाले भनिदियो।
तपाईँहरू सबैजनाले।
निन्द्रा पुऱ्याएर यता चाहिँ उठिसकेको छ। म चाहिँ काम गर्दा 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 बल्ल सकेर चाहिँ पुरा रेस्ट हानिरहेको छु। साथीहरू तपाईँहरू को कोले मेरो भिडियो यहाँसम्म हेर्दै आउनुभएको छ भन्नुहोस् ल, कमेन्ट गर्नु होला, कमेन्ट छोड्नु होला, लाइक पनि गर्न नभुल्नु होला।
उता पनि लपके, उता पनि लपके, यो केटाको धरम।
अनि यदि मेरो भिडियोमा नयाँ जोडिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु नभुल्नु होला भन्दै मेरो भिडियो चाहिँ यहीँ गर्छु। Bye bye
Bye bye bye bye.
bye bye.